सेवापाखा दमचखा, मेरो नाम चाहिँ कृष्णबहादुर धिमाल, मेरो घर दमकमा पर्छ। म यो धिमाल जातीय विकास केन्द्रको संस्थापक कोषाध्यक्ष र अहिले हालमा सल्लाहकार सदस्य पनि हुँ।
ए, यो आज हामी यो धिमाल जातीय विकास केन्द्रको आयोजनामा चाहिँ सिरिजात जातिरीको चाहिँ समापनमा छौँ।
हजुर हजुर
आज समापन, यसको सुरुवात वैशाख 2 गते लेटाङबाट भयो।
हुन्छ।
यसको पृष्ठभूमि के हो?
हजुर, यो के भने यो हाम्रो एकदम परापूर्वकालदेखि नै चलिआएको कुरा हो। हामीले हाम्रा बुढापाका अग्रजजीहरूसँग कुरा बुझ्दा के हो त भन्दा त्यस बेला चाहिँ जङ्गली मुलुक थियो, यो सबै प्रायः जङ्गल जङ्गल थियो। धेरै तपाईँको रोग व्याधि जङ्गली जनावरदेखि जोगिनु पर्ने त्यो अवस्था थियो। अनि बाली नाली पनि सबै जङ्गली जनावरले खाइदिने। अनि सुरक्षाका लागि पनि अब पूजा आजा अब गर्नुपर्ने स्थिति आयो, गाउँ बाँध्ने। अनि त्यो परिस्थितिमा चाहिँ ल सबैजना गाउँका मान्छेहरू मिलेर अब चाहिँ गाउँ बाँध्ने चलन थियो अरे क्या त्यस बेला। के अरे त्यस बेलाका धामीहरूले त्यो गर्नु सक्थ्यो। अनि त्यो गर्दाखेरि तपाईँको ल एक ठाउँमा थान स्थापना गर्ने, त्यहाँ सबैजना मिलेर पूजाआजा गर्ने। अनि पूजाआजा गर्ने हुँदाखेरि ढोलसोल बजाउने। अनि त्यो पूजाआजा को बेला चाहिँ सबै नजिकका आफ्नो मान्छेहरू, विशेष गरेर चेलीबेटीहरू पनि आउने, भेटघाट हुने त्यो परम्परा सुरुमा भयो। अनि त्यसले त के गर्यो त भन्दाखेरि त्यस बेला हाम्रो बालीनानी राम्रो होस्, सबैलाई राम्रो होस्, रोग व्याधि नलागोस्, जङ्गली जनावरलाई दुःख नदियोस्, सबैको राम्रो होस्, भलो होस् भनेर त्यो कामनाका सहित यो मेलाको आयोजना त्यस बेलादेखि हाम्रो पुर्खाहरूदेखि गरेको हो। र त्यही मेलाभन्दा पनि जातिरी सिरिजात चाहिँ त्यहाँबाट सुरु भयो। हुँदाहुँदै यसरी मान्छे भेला भइसकेपछि अब केही न केही यसमा अलिकति व्यापारीकरण पनि हुन थाल्यो। के व्यापारीहरू आफ्नो सामान बेच्नको लागि पनि ल्याउन थाले। गर्दा गर्दा गर्दै एउटा मेलाको रूपमा यो परिणत भयो पछि आएर।
ओके, तर अब त्यही मेलालाई परिणत भइसकेपछि धिमाल जातिहरूले आफ्नो परिकार, आफ्नो पहिचान, आफ्नो पहिरनलाई चाहिँ प्रवर्धन गर्ने, व्यापार गर्ने एउटा माध्यमको रूपमा पनि यसलाई विकास गराए कि गराएन? त्यो अर्काको व्यापार गर्ने माध्यम बनिदियो कि आफ्नो उत्पादन, आफ्नो मौलिकतालाई पनि प्रवर्धन गर्दै व्यापारिक रूपमा लाभ लिन पनि यो समुदाय अघि बढ्यो?
यसमा दुईटै कुरा आयो। अब संस्कृतिको प्रचार प्रसारको हिसाबले राम्रो रहेको छ एक, होइन, आदान प्रदानको हिसाबले, भाइचाराको हिसाबले, सबैको सम्बन्ध राम्रो भएको हिसाबले राम्रो छ होइन यो। अनि आफ्नो कल्चर पनि प्रचार प्रसार हुने, आफ्नो उद्योग व्यवसाय पनि यसबाट चलाउन सकिन्छ। तर त्यसबाट त्यति धेरै लाभ चाहिँ लिएका छैनन्, व्यवसायीकरण हिसाबले चाहिँ गएको छैन। अब चाहिँ अब अलिक केही न केही अब त्यो सुरुवात हुँदैछ, त्यो एउटा राम्रो पक्ष। तर हुँदाहुँदै के भयो त भन्दाखेरि अलिकति यसमा विकृति चाहिँ भित्रिँदैछ। विकृति के मानेमा भन्दाखेरि बढी खर्च हुने होइन, बढी खर्च हुने, खर्च हुँदा पनि एउटा लिमिटले खर्च गर्दा हुने हो। त्यसमा पनि अब अहिलेको तपाईँको नयाँ जेनेरेसनको खानपिनको हिसाब किताबले बियर रक्सी यस्तो यस्तो अब गाउँघरमा खाने, पाहुना मान्ने, यसले गर्दाखेरि बढी अलिक खर्च हुने भयो। यसलाई चाहिँ अब अलिकति कसरी गर्ने त, संस्कृति पनि बचाउने, यो राम्रो परम्परा पनि छ, यो अलिकति पृथक पनि छ अरूभन्दा, यसलाई कसरी बचाउने भन्ने सोच चाहिँ हाम्रो धिमाल जाति विकास केन्द्रले अहिले गरिरहेको अवस्था चाहिँ छ। केही न केही अलिकति प्र्याक्टिसको रूपमा केही नगरपालिकाहरूमा केही न सुरुवात चाहिँ गरिरहेको छ।
अरे ठिक छ, त्यो तपाईँहरूले अब अहिले देखिएका विकृतिहरूलाई न्यूनीकरण गर्दै लैजानु होला, त्यसका लागि विभिन्न तपाईँहरूले परिवर्तनका कार्यक्रमहरू गर्नुहुन्छ होला। तर अब यो पर्वलाई जुन 2 महिना त तपाईँहरूले लगातार मनाउनुहुन्छ नि त, यसलाई चाहिँ यो हाम्रो संस्कार रहेछ, संस्कृति रहेछ, यो हामीले जगेडा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अहिले राज्यका तिनै तहका सञ्चालकहरूले बुझ्ने गरी तपाईँहरूले नेतृत्वले बुझाउन सक्नुभएको छ कि छैन, यो नेपालको संस्कार र संस्कृति हो भन्ने बारेमा?
यसमा बुझाउन त हामीले भरमग्दुर प्रयास गरेका छौँ, तर सरकारहरूले अलिकति कान सुनेर पनि नसुनेको जस्तो गरे जस्तो लाग्छ मलाई। किनभने अब यो असार 2 गते, अब वैशाख 2 गते सुरु भएर असार 2 गते समापन हुन्छ। वैशाख 2 गते चाहिँ सुरुवात पर्छ, केही छैन। असार 2 गते चाहिँ तपाईँको कमसेकम समापन हो। यसमा सबैले प्रदेश स्तरीय चाहिँ के अरे सार्वजनिक बिदा घोषणा गरेर अलिकति यसको पनि सम्मान गरौँ भन्ने हिसाबले हामीले ज्ञापन पत्र पटक पटक सरकारलाई, स्थानीय के अरे प्रदेश सरकारलाई बुझाएकै छौँ। तर तर पनि त्यो प्रदेश सरकारले चाहिँ यसलाई चाहिँ ठोस रूपमा चाहिँ निर्णय तहमा पुगेको छैन। तर स्थानीय निकाय, स्थानीय सरकारहरूले चाहिँ यसलाई अलिकति मान्यता चाहिँ दिएको छ। जस्तो दमकले, उर्लाबारीले, पथरीले, बेलबारीहरूले योभन्दा अघिल्लो उसमा चाहिँ तपाईँको सार्वजनिक बिदाई घोषणा गरिदिएर सूचना टाँसिसकेको अवस्था थियो। अब दमकले चाहिँ यसपालि मैले हेरेँ अस्ति, दमकले गरिसकेको छ। अब यताकाले के गरो त्यो मेरो जानकारीमा चाहिँ छैन, आज सार्वजनिक बिदा हो कि होइन, तर दमकले चाहिँ पूर्ण रूपमा सार्वजनिक रूपमा बिदा गरिदिएको छ,
भनेको राज्यका सञ्चालकहरूलाई धिमालको संस्कार र संस्कृतिको बारेमा बुझाउने प्रयास भइरहेको छ।
भइरहेको छ। हजुर,
अब यसलाई अघि तपाईँले भन्नुभयो नि, उत्पादनलाई अब व्यापारसँग पनि जोड्ने र यो समुदायको आर्थिक समृद्धिमा पनि अघि बढ्ने, किनकि धिमालहरूको पृष्ठभूमि हेर्ने हो भने दमकलाई नै आधार बनाएर हेर्ने हो भनेदेखि धेरै ठुला ठुला जमिनदारहरू, धिमालहरू, तर अहिले आफ्नो एक टुक्रा जमिन पनि नभएर त्यही धिमालहरू फेरि अहिले सुकुम्बासी भइरहेको स्थिति देखिन्छ। भनेपछि त्यो चाहिँ यो मेला उत्सव धिमालहरूको यो पर्वले उति बेला का जमिनदारहरू अहिले सुकुम्बासी हुनु पर्यो। अब के यही मेलामा आफ्ना उत्पादन, आफ्ना पहिरनलाई प्रवर्धन गरेर व्यावसायिक रूपमा अघि बढाएर ती सुकुम्बासीहरू अब फेरि जमिनदार बनाउने गरेको तपाईँहरूले केही मास्टर प्लान बनाउनु भएको छ?
अब त्यो योजना चाहिँ छ। अब कसरी चाहिँ धिमालहरूलाई चाहिँ अलिकति विकसित बनाउने, कसरी समुन्नत बनाउने, कसरी सम्पन्न समृद्धि बनाउने भन्ने सोच चाहिँ छ। तर अब हामीले मात्रै चाहेर हुँदैन, केही न केही योजना चाहिँ हामीले थाहा गरेका छौँ। अब एक हातले मात्रै ताली बज्दैन भने जस्तो सरकारले पनि यस कुराहरू सुन्नुपर्छ होइन। हामीले नगरेको होइन, ठाउँ ठाउँमा अहिले चाहिँ के छ भने पुराना चिजहरू, हाम्रो कला कौशलका कुराहरू, कपडाहरू हामीहरू आफै बुन्छौँ। त्यो बुन्ने क्रमलाई चाहिँ अलिकति प्राथमिकता दिएका छौँ। स्थानीय निकायहरूले पनि तानसान दिएर चाहिँ वितरण गरेर चाहिँ ल तिमीहरूको ऊहरू चाहिँ उत्पादन गर र बेच, बरु बजार हामी व्यवस्था गरिदिउँला भनेर पनि भनेको छ केही गाउँपालिका नगरपालिकाहरूले, जस्तै दमकले भनेको छ त्यो कुराहरू, र त्यसरी तानहरू पनि वितरण गरेको छ। अब यो मेलाबाट चाहिँ खासै अब त्यत्रो रमाइलोको लागि मात्रै जस्तो देखिँदैछ अहिले चाहिँ। त्यो त उत्पादनका चिजहरू बिक्री वितरण गर्ने र यसबाट बढीभन्दा बढी लाभ लिने भन्दा पनि रमाइलोको दृष्टिकोणले संस्कृति प्रचार।
त अब यस्ता खालका धिमालहरूले नै आयोजना गर्ने यस्ता मेलामा आएर अन्य बजारे सामानहरूको सट्टामा हामीले आएर पनि धिमालको उत्पादन यो हो भनेर एउटा चिनोको रूपमा लैजाने गरी यहाँ तपाईँहरूको स्टल पनि देख्न पाइएन।
हजुर हजुर
यो कमजोरी चाहिँ कसको हो त?
यो कमजोरी निश्चय भन्नुभयो तपाईँले, एकदमै ठिक भन्नुभयो। हामीले यो त एउटा के भने महोत्सव मेला बजार जस्तो मात्रै देखिँदैछ। यसलाई हाम्रो पहिचानका कुराहरू, हाम्रो कल्चरको कुराहरू यहाँ देखिनु पर्थ्यो, बेचबिखन हुनु पर्थ्यो, अर्कोले पनि यो कुरा के रहेछ भनेर थाहा पाएर चिनोको रूपमा लानु सक्नु पर्थ्यो, त्यो हुन सकिरहेछ। हाम्रो यसमा एकदमै हाम्रो संस्थाको कमी कमजोरी चाहिँ यो गर्नुपर्ने हो। अब तर यसलाई चाहिँ आगामी दिनमा यो सोच नभएको चाहिँ होइन, हामी गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। अब यस अलावा कहिलेकाहीँ के गरिरहेछ भने स्थानीय निकायहरूले, नगरपालिका गाउँपालिकाहरूले चाहिँ महोत्सवको रूपमा एउटा कार्यक्रम गरेर, जस्तै फुड फेस्टिभलै भनौँ, चित्री केन्द्र कार्यक्रम दिवस, यो पनि गरिरहेको छौँ। त्यहाँ चाहिँ हामीहरू राख्ने गरिरहेका छौँ, किनभने त्यो कार्यक्रम चाहिँ 2-3 दिनको हुन्छ, यो चाहिँ एकै दिनको भएको हुनाले यो व्यवस्थापन गर्न अलिकति छोटो समय हुन्छ भनेर नगरेको चाहिँ अवस्था हो। तर त्यो महोत्सवमा चाहिँ हामीले गरिरहेकै छौँ, देखाइरहेकै छौँ।
यसमा चाहिँ आवश्यक ठानिएन।
यहाँ चाहिँ के भने भेटघाटको एउटा स्थानको रूपमा मात्रै अहिले भइरहेछ। भेटघाट र कल्चर प्रदर्शनी, कला संस्कृति प्रदर्शनीको रूपमा चाहिँ यहाँ भइरहेछ।